चाहिँ संविधानमाथिको जुन एउटा कुठाराघात छ यसको विरुद्धमा पनि हामी सडकमा पनि जाने, तर के भने साथसाथै सर्वोच्च अदालतको निर्णयलाई स्वीकार्दै अगाडि बढ्ने भन्ने हो। सडकमा त मैले भनिहालेँ प्रधानमन्त्रीको असंवैधानिक कदमको विरोध गर्ने हो, होइन? त्यो विरोध लामो त्यसैबाट सडकले छिनोफानो गर्ने भन्ने होइन। प्रधानमन्त्री ओलीलाई बालुवाटारबाट निकाल्ने हो कि अर्को राष्ट्रपति भण्डारीजीलाई भन्ने हो तपाईँसँग सत्ता छ, राजकीय सत्ता छ, सार्वजनिक सत्ता सम्पन्न हुनुहुन्छ तपाईँ, अब पुनर्स्थापना गर्नुहोस् भनेर दबाब दिने हो कि त्यो भिडले के गर्छ, त्यो भिडको उद्देश्य के हो मात्रै मैले भनिहालेँ प्रधानमन्त्रीको असंवैधानिक कदमको विरोध गर्नको लागि। तर सडकले नै पुनर्स्थापना गर्ने भन्ने होइन। त्यो गर्न थाल्यो भने सबै कसरी गर्छ त्यसले, त्यसका गर्ने वैधानिक आधार के छन्? हामीले देशको लागि, जनताको लागि, लोकतन्त्रको लागि, संविधानको रक्षाको लागि, संविधानमा जुन भावनाहरू लेखेका छन्, जुन अक्षरहरू त्यहाँ छन्, त्यसको रक्षाको लागि हो। त्यसले फाइदा बेफाइदा, हामीले आफ्नो फाइदा बेफाइदा हेर्न थाल्यौँ भने देशको फाइदा, हामीले हेरेको फाइदाले देशलाई फाइदा नहुन सक्छ। पूर्ण कुट भनेर म नभनौँ, यसलाई प्रहार, यसलाई कुठाराघात र दूरगामी असर पर्ने खालको चाहिँ उहाँको कदमहरू हुन्, जसको विरुद्धमा हामी भोलि आमसभा गर्दैछौँ र भोलिका दिनमा पनि पर्दाखेरि यस्ता कार्यक्रमहरू हामीहरू गरिरहन्छौँ, गर्नुपर्ने हुन्छ। चुनाव बिथोल्यो भने संविधान पनि जान्छ, लोकतन्त्र पनि जान्छ, त्यसपछि अनि हामीले ल्याएको उपलब्धिहरू सबै जान्छन् र देश एउटा गम्भीर सङ्कटमा पर्छ। त्यसको व्यवस्थापन फेरि सुन्नुहोस्, त्यसको अन्तिम लजिकल एन्ड, त्यो दाहाल देउबा ओली को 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 बसेर गर्न सक्ने क्षमता अब धेरै गाह्रो छ।
नमस्कार, यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष कुराकानीको लागि हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री डाक्टर नारायण खड्का आज हाम्रो बीचमा हुनुहुन्छ। समसामयिक राजनीतिमा केन्द्रित रहेर आज हामीले मूलत कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद छ श्यामजी।
भोलि जनप्रदर्शनमा यहाँहरू उत्रिनु हुने होइन?
हो, 165 क्षेत्रमा हाम्रो यो प्रधानमन्त्री ओलीजीले जुन असंवैधानिक कदम चाल्नुभयो त्यसको विरुद्धमा यो असंवैधानिक एकदलीय अधिनायकवादबाट ग्रस्त भएको र देशलाई धेरै लामो दूरगामी सङ्कट निम्त्याउने खालको कदम भएको हुनाले यसको विरुद्धमा भोलि हाम्रो 165 नै क्षेत्रमा विरोध सभाहरू हुन्छन्।
तयारी के छ?
तयारी यसमा के जिल्ला जिल्लामा क्षेत्रमा गइसकेको सर्कुलरहरू क्षेत्रीय सभापतिहरू पार्टी सभापतिलाई भनिसकेको छ। उहाँहरूले अब हिजो मिटिङ तयारी मिटिङहरू गरिराख्नु भएको छ। अब भोलि राम्रै खालको उपस्थिति।
अब तपाईँहरूको माग चाहिँ मूलत के हो? अब कुर्सी जोगाउने खेल हो कि यो जनताकै लागि वास्तवमा तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ कि के हो?
कुर्सी जोगाए पनि कुर्सी फाले पनि त जनताको लागि हुन्छ, होइन? त्यस कारण कुर्सी भन्ने कुरा
जस्तो प्रतिनिधि सभा विघटन भइसकेपछि त अब त्यसैको पुनर्स्थापनाको माग यहाँले राख्दै हुनुहुन्छ।
होइन। सुन्नु न, पुनर्स्थापनाको माग हामीले माग राख्ने भनेर सडकबाट होइन, हामीले सम्मानित सर्वोच्च अदालतलाई हामीलाई चाहिँ त्यसको निर्णय हामीलाई मान्य हुन्छ भनेर हामीले सर्वोच्चमा 12-13वटा रिटहरू परेका छन्। त्यो रिट
न्यायिक निरूपणको पक्षमा यहाँहरू हुनुहुन्छ।
न्यायिक हिसाबमा यो चाहिँ यसको व्याख्या गर्ने, संविधानको व्याख्या गर्ने संवैधानिक इजलास छ, त्यसमा अब परेका रिटहरूको बारेमा सर्वोच्चले के निर्णय गर्छ त्यो निर्णयलाई हामीले स्वीकारेर अगाडि बढ्ने। तर यही बिचमा यो जुन चाहिँ लोकतन्त्र विरोधी, जनमत विरोधी र चाहिँ संविधानमाथिको जुन एउटा कुठाराघात छ यसको विरुद्धमा पनि हामी सडकमा पनि जाने, तर के भने साथसाथै सर्वोच्च अदालतको निर्णयलाई स्वीकार्दै अगाडि बढ्ने भन्ने हो।
जस्तो डाक्टर साहब, कङ्ग्रेस अब भोलि सडकमा जाँदैछ, एउटा जनप्रदर्शन यहाँहरू गर्दै हुनुहुन्छ। यद्यपि यहाँले केन्द्रीय समितिको बैठकमा यहाँले फरक प्रस्ताव पनि राख्नुभयो। अब जनादेशमा जानुपर्छ, ताजा ताजा जनादेशमा जानुपर्छ, चुनावमा उभिनुपर्छ, अब सडकबाट विकल्प नखोजौँ पनि भन्नुभएको छ। यो सन्दर्भ के को लागि भन्नुभयो?
होइन, सुन्नुहोस्, अब मैले धेरै यो कुराहरू मिडियामा बोलिराखेको छु, फेरि तपाईँलाई पनि म जानकारी गराउन चाहन्छु। त्यो के भनेदेखि सडकमा त मैले भनिहालेँ प्रधानमन्त्रीको असंवैधानिक कदमको विरोध गर्ने हो, होइन? त्यो विरोध लामो त्यसैबाट सडकले छिनोफानो गर्ने भन्ने होइन मेरो विचारमा। अनि सडकले छिनोफानो गर्ने भन्ने कुरा अहिलेको सन्दर्भमा सडकले छिनोफानो यो मुद्दालाई गर्न सक्दैन। किन सक्दैन भनेदेखि सडकले के गर्छ? ल हामीले 10,000को भिड जम्मा गऱ्यौँ भने त्यो भिडले के गर्ने? त्यो भिडले नयाँ बानेश्वरको संविधान हाम्रो व्यवस्थापिका संसद भवनमा गएर ढोका फोडेर जुन भेनेजुएलामा भएको थियो त्यहाँ पनि कोसिस गरिएको थियो, भएको त होइन।
अनि हामीले सापकोटा अग्निजीलाई, सभामुखजीलाई तपाईँ यो कुर्सीमा बसेर सभा गर्नुहोस् भन्ने हो कि त्यो कति संवैधानिक हुन्छ? अर्को हामीले प्रधानमन्त्री ओलीलाई बालुवाटारबाट निकाल्ने हो कि? अर्को राष्ट्रपति भण्डारीजीलाई भन्ने हो तपाईँसँग सत्ता छ, राजकीय सत्ता छ, सार्वजनिक सत्ता सम्पन्न हुनुहुन्छ तपाईँ, अब पुनर्स्थापना गर्नुहोस् भनेर दबाब दिने हो कि? त्यो भिडले के गर्छ? त्यो भिडको उद्देश्य के हो? त्यो भिडमा गइसकेपछि त्यो भिड भोलि अनियन्त्रित भएर गयो भने, हिजो पो राजाले लिएको थियो, राजाको विरुद्धमा हामी सबै एक थियौँ र राजासँग त्यो राजकीय सत्ता पनि छ भन्ने हाम्रो त्यो पनि त्यो प्रयोग पनि गर्न सकिन्छ भन्ने पनि थियो। त्यसकारण सडक भनेको हामीले एउटा निश्चित उद्देश्यको लागि मात्रै, मैले भनिहालेँ प्रधानमन्त्रीको असंवैधानिक कदमको विरोध गर्नको लागि, तर सडकले नै पुनर्स्थापना गर्ने भन्ने होइन। त्यो गर्न थाल्यो भने सबै कसरी गर्छ त्यसले? त्यसका गर्ने वैधानिक आधार के छन्?
अब भन्नेहरूले त नेपाली कङ्ग्रेससँग मिलेर प्रधानमन्त्रीले संसद विघटन गरे भन्ने खालका कुराहरू पनि गर्छन् नि।
अब भन्नेहरूले त जे पनि भन्छन् नि होइन, भन्नेहरूको लागि त के भयो र? तर अब मिल्ने भने फेरि हामी किन सडकमा जाने भन्ने कुरै भएन। मिल्ने भनेको कुरा के भनेदेखि
अब यसले त कङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने खालको कुराहरू पनि आइरहेछ नि त।
यसमा फाइदा बेफाइदा होइन, हामीले फाइदा बेफाइदा होइन कङ्ग्रेसको लागि, हामीले देशको लागि, जनताको लागि, लोकतन्त्रको लागि, संविधानको रक्षाको लागि, संविधानमा जुन भावनाहरू लेखेका छन्, जुन अक्षरहरू त्यहाँ छन्, त्यसको रक्षाको लागि हो। त्यसले फाइदा बेफाइदा, हामीले आफ्नो फाइदा बेफाइदा हेर्न थाल्यौँ भने देशको फाइदा, हामीले हेरेको फाइदाले देशलाई फाइदा नहुन सक्छ, हामीले हेरेको फाइदाले जनताको लागि फाइदा नहुन सक्छ। यसकारण हाम्रो स्वार्थ पहिलो होइन, स्वार्थ पहिला देशको स्वार्थ, त्यसपछि जनताको, देश जनताको, त्यसपछि लोकतन्त्रको, अनि हाम्रो पार्टीको, अनि हाम्रा पार्टीमा लागेका हामीहरूको। त्यसकारण चरणबद्ध रूपमा हाम्रो स्वार्थ भनेको सबभन्दा पहिला देश र जनताको हितमा छ कि छैन भन्ने कुरा हो। त्यसैले यो हाम्रो फाइदा बेफाइदा भन्ने कुरा भोलि निर्वाचन भयो भने त्यो चुनावबाट हामी आउँछौँ आउँदैन त्यो आफ्नो ठाउँमा छ।
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभएको संवैधानिक कु गर्नुभयो यहाँहरूको निष्कर्ष हो।
अब त्यसलाई कुनै भन्ने पनि अब त्यो कु भन्ने शब्द बडो प्रचलित भयो, कमन भयो कि त्यो सबैले भनिराखेको शब्द के प्रयोग गर्ने होइन। त्यो संवैधानिक अब तपाईँले प्रहार भन्नुहोस्, अनि त्यसमाथि कुठाराघात भन्नुहोस्, या संविधानलाई निष्क्रिय बनाउने खालको षड्यन्त्र भन्नुहोस्, जे भन्दा नि भयो, कुनै भन्दा पनि केही फरक। कु भनेको त अब पुरा संविधान आफ्नो हातमा लिएर सम्पूर्ण अधिकार गर्ने हो, त्यसलाई कुनै भन्ने हिसाबले चाहिँ म व्याख्या गर्दिनँ होइन। किनभने संविधानमा कु भनेपछि त त्यो संविधानलाई पनि फ्रिजमा राख्ने हो, त्यसपछि आफ्नो तरिकाले चाहिँ नयाँ तपाईँको अध्यादेश कानुन चलाएर चलाउने हो, त्यो चाहिँ कुको परिभाषा हो होइन। त्यस कारण यसलाई कुनै नभनिहाल्नुहोस्। अहिले पनि त्यही संविधानको भावना अनुसार, प्रावधान अनुसार हिजो अस्ति कहिले उहाँले मन्त्री विस्तार गर्नुभयो नि त, पुरा संविधानलाई चाहिँ फालेर उहाँले आफ्नो चाहिँ नयाँ चाहिँ भनौँ न कानुन ल्याएर राज्य चलाएको त छैन त्यो अवस्था। त्यो भएकोले पूर्ण कु भनेर म नभनौँ, यसलाई प्रहार, यसलाई कुठाराघात र दूरगामी असर पर्ने खालको चाहिँ उहाँको कदमहरू हुन्, जसको विरुद्धमा हामी भोलि आमसभा गर्दैछौँ र भोलिका दिनमा पनि पर्दाखेरि यस्ता कार्यक्रमहरू हामीहरू गरिरहन्छौँ, गर्नुपर्ने हुन्छ। तर त्यो गर्ने भनेको के भने जब सर्वोच्चले एउटा निर्णय दिन्छ त्यो निर्णयलाई फेरि हामीले स्वीकार्ने हो। त्योभन्दा अगाडि हामीहरूले
ठ्याक्कै मैले यही कुरालाई जोडेँ डाक्टर साहब, अब प्रतिनिधि सभा पुनर्स्थापना होला त, अब सर्वोच्चले फैसला गर्ला त यो पक्षमा के लाग्छ, के आकलन गर्नुहुन्छ यहाँ?
अब यो अब मलाई लाग्छ अब प्रधानमन्त्रीजीले उहाँले पुरा तयारीका साथ यो कदम चालेको हुनुपर्छ भन्ने मेरो अनुमान हो, अनुमान मात्रै हो होइन, मसँग त्यो कुनै त्यस्तो सूचना छैन। त्यो भएको हुनाले एउटा कुनै पनि मान्छेले, प्रधानमन्त्री जस्तो मान्छे उहाँ अनुभवी नै भइसक्नुभयो, ओलीजीले यत्तिकै हठातमा 5 गते बिहान उठेर सपना देखेर ल आज चाहिँ म यो चाहिँ संविधानमाथि प्रहार गर्छु र संसद विघटन गर्छु, मलाई धारा 76 85ले जेसुकै भन्नुहोस् भनेर चाहिँ एका बिहानै सपना देखेर गरेको होइन। फाटोफुटो तपाईँ हामीले सुन्ने गर्थ्यौँ नि त पहिला पहिला पनि होइन, ए अब विघटन पनि गर्ने अरे भन्दाखेरि कहाँ छ संविधानमा प्रावधान भन्थ्यो वकिलहरू, कानुन व्यवसायहरू हामीले भन्थ्यौँ, तर उहाँले गर्नुभयो। त्यसकारण यो बिचमा विभिन्न विकल्पहरूको खोजी गर्छन् राजनीति गर्ने मान्छेले, सायद उहाँ पनि त्यो विवेक होला। त्यो विकल्पहरूमा चाहिँ भोलि मैले प्रहार मतलब यो संविधानको माथि यसो गरिसकेपछि, संविधानको दुरुपयोग गरेर विघटन गरिसकेपछि भोलि केही गरेर चाहिँ मेरो निर्णय बदर गऱ्यो भनेदेखि त म त कहीँ पनि हुन्न, मलाई त यहाँबाट निक्लिनुपर्छ। उहाँ पनि संसदमा के के हुने हो, म त यसै पनि सामान्य सांसद पनि मलाई कारवाही गर्न सक्छन् उनीहरूले र निकालिदिन्छन्। त्यो सबै जोखिमका अनुमानहरू
अनि प्रधानमन्त्रीले त भनिसक्नु भएको छ नि, पार्टीभित्र असहयोग भयो र राष्ट्रिय निर्णय लिँदाखेरि सब चौतर्फी घेरामा पारियो भन्ने खालको कुराहरू तर्कहरू त दिइरहनु भएको छ नि।
होइन। सुन्नु न, मेरो भनाइ त्यही, मैले होइन मैले तपाईँलाई त्यो आफ्नो उहाँले कारण सुन्नु न, त्यो कारण उहाँले जेसुकै देखाउँदैछ, आफ्नो आन्तरिक कारण त होला नि होइन, कारण त होला, त्यो कारण उहाँको आफ्नो हो। त्यो कारणमा हामीले हो त्यो उहाँले भनेको कुरा ठिक हो भनेर भन्दैन, बेठिक उहाँको आफ्नो कुरा हो त्यो, उहाँको बारेमा उहाँले के कारणबाट भन्नुभयो त्यो उहाँको कुरा हो त्यो। तर हामी प्रतिपक्षले हामीले कहिले पनि त्यो खालको उहाँलाई एकदमै अप्ठ्यारो पारेर यसरी उक्साएको अवस्था थिएन होइन। हामीले वर्षकै मर्यादित सभ्य तरिकाले प्रतिपक्षको भूमिकाहरू खेलिरहेको थियौँ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूले ए कमजोर भयो काङ्ग्रेस, केही भूमिका खेलेन भन्ने गर्नुहुन्थ्यो, त्यो तपाईँहरूको आफ्नो ठाउँमा चाहिँ कमेन्टहरू। तर हामीले हेर्दाखेरि हामीले कुर्सी भाँच्ने, सडकमा तोडफोड गर्ने, बन्द गराउने त्यो खालको नगरिकन मर्यादित ढङ्गबाट जनताका मुद्दाहरूमा संसद हुँदाखेरि 18 गते असारभन्दा अगाडि हामीले आफ्ना मुद्दाहरूलाई त्यहाँ उठाएका हुन्, जनताका मुद्दाहरूलाई। त्यस कारण उहाँले के कारण दिनुहुन्छ, कारण आफ्नो ठाउँमा छ। मैले त्यही बेला सदनमा पटक पटक तपाईँले मैले विभिन्न मिडियामा भनिसकेँ, यो त्यही बेला आफ्नै कुरा गरे जस्तो हुन्छ। 1-1.5 वर्ष अगाडि मैले बोल्ने क्रममा सभामुखले मेरो नाम यसपछि फलानु डाक्टर नारायण खड्का भनेपछि प्रधानमन्त्री आफ्नो चेम्बरमा हुँदो रहेछ। अब उहाँले सायद मेरो कुरा सुन्नको लागि हो क्या र, अनि उहाँले आफ्नो परराष्ट्र मन्त्री ल्याउनु भयो र आफ्नो ठाउँमा बस्नुभयो। मैले भने हाम्रो प्रधानमन्त्रीजी अगाडि आउनुभएको छ सामान्य सभामुख महोदय, उहाँले बारम्बार चाहिँ त्यो बेला नीति कार्यक्रम के थियो पनि चाहिँ स्थायित्व, अब स्थायित्व 5 वर्ष कसैले हलाउन सक्दैन, शान्ति समृद्धि र सुखी नेपाली भन्नुहुन्छ। त्यो किसिमदेखि उहाँले जब सन्तुलन खलबलाउने काम गर्नुहुन्छ, जुन अहिले गर्दै हुनुहुन्छ परराष्ट्रमा, आन्तरिक राजनीतिमा आर्थिक विशृङ्खल भयो भने पनि, या धर्म र संस्कृतिमा पनि विग्रह आयो भने पनि, या ठुलो कुनै खालको प्रकोप आयो भने पनि, त्यस कारण उहाँले यो सन्तुलन कायम गर्न नसक्दाखेरि उहाँ जानुहुन्छ। उहाँको यतिखेर विदेश नीति असन्तुलित छ, उहाँको पार्टीभित्र दरारहरू छन्, त्यो सन्तुलन गर्न सक्नुभयो भने मात्रै तपाईँको 2/3 काम लाग्छ। नभए 3/4 नै भए पनि के हो र? तपाईँभन्दा धेरै उच्च व्यक्तित्व भएको बिपी हुनुहुन्थ्यो, उहाँको आफ्नै पार्टीको मात्रै कङ्ग्रेसको मात्रै सिङ्गल 2/3 थियो, अनि उहाँको त अन्तर्राष्ट्रिय एउटा व्यक्तित्व थियो, त्यही पनि उहाँले त्यो सन्तुलन सायद मिलाउन सक्नु भएन भने उहाँ पनि 18 महिनामा जानुभयो। तपाईँको 3 वर्ष 2 महिनामा, या त्यो बेला त मैले त्यो टाइम आकलन गरिनँ, अहिले 3 वर्ष 2 महिनामा यो गयो यो सरकार होइन।
यो खालको भविष्य देख्नु भएको थियो तपाईँले?
त्यो बेला मैले सन्तुलन खलबलिँदैछ भनेर मैले वार्निङ सदनमै, त्यो त रेकर्डै होला सदनमा मैले बोलेको छु र मैले अहिले पनि विभिन्न मिडियामा यो कुरा भन्दै आएको छु।
यो परिस्थिति कसरी निर्माण भयो त त्यसो भए?
यो परिस्थिति त अब आफूलाई दम्भ, म अब कसले हराउन सक्छ, मैले जे पनि गरे हुन्छ भन्ने, अनि एकातिर
दम्बको परिणाम हो यो।
दम्बको परिणाम पनि, अनि त्यसै त्यसै गरेर दम्ब भइसकेपछि अब यो हाम्रो कम्युनिस्टहरूलाई दिएको जनमत भन्ने भयो होइन चाहिँ, कम्युनिस्टहरूलाई दिएको जनमत भनेपछि अब कम्युनिस्टहरूको चाहिँ जुन एकदलीय टाइपको अधिनायकवादी चिन्तन, कम्युनिस्ट खालको चाहिँ जुन व्याख्या खालको समाजवाद साम्यवादका कुराहरू, त्यसपछि कोसँग मित्रता भन्ने, उत्तरसँग गर्ने हो कि होइन, या चाहिँ तपाईँको नर्थ कोरियासँग गर्ने हो कि भियतनामसँग गर्ने हो कि कम्बोडियासँग गर्ने हो कि या मदुरो, निकोलस मदुरो भेनेजुएलाकोसँग गर्ने हो कि, त्यसपछि उहाँहरू त्योपट्टि लाग्नुभयो। अब हाम्रा मित्र शक्ति को हुन्, हामी त साम्यवादी हौँ, हामी कम्युनिस्ट भनेर हामी चिनेका छौँ, हामीलाई कम्युनिस्ट भनेर भोट हालिएको भनेर त्यो खालको उहाँहरूको दृष्टिकोण भएर त्यसो अनुसारकै चाहिँ मिलन बिन्दु खोज्दाखेरि बढी उत्तरतिर ढल्किनु भयो भन्ने कुरा स्पष्ट हुन्छ। ढल्किने मात्र होइन, पोहोर साल मात्रै पनि सेप्टेम्बर 26 तारिक 2019मा 50 जनाको टोली अन्तर्राष्ट्रिय डिपार्टमेन्ट CPCID भन्छ, Communist Party of China international डिपार्टमेन्टको director Song Tao 50 जना लिएर यहाँ सी जिनपिङका विचारहरू, अब भन्नुहोस् नेपाल कम्युनिस्ट पार्टीलाई सी जिनपिङका विचारहरूको प्रशिक्षण दिने भनेर पुरा हाम्रो दालदेखि लिएर सबै बसेर सी जिनपिङ थट के हो, सी जिनपिङ थट नेपालमा कसरी पार्टी के हो त्यो होइन। अनि पछि फेरि अस्ति भर्खर जुन जुलाईतिर भर्चुअल कन्फरेन्स भयो फेरि उहाँलाई ट्रेनिङ। अब यो खालको अहिले पनि आज पनि एक चाहिँ
यो खालको गृह कार्य भइरहेको थियो।
जे जाऊ कि के जाऊ भन्ने अब अहिले उपमन्त्री आउँदैछन् फेरि होइन। अब हाम्रो महामहिम राजदूतजी सक्रिय हुनु भइरहेछ। त यो सबै कुराहरू छन् परिस्थितिहरू, त्यसैले उहाँहरूलाई लाग्यो
जे भइरहेछ बाह्य शक्तिको कारणले भइरहेछ, यसरी अनुमान गर्न सकिन्छ?
होइन। बाह्यलाई त बाह्य तपाईँको बाह्य भनेको आन्तरिक परिस्थितिले निर्माण गर्छ बाह्य सम्बन्ध। कुरा बुझ्नुहोस्, आन्तरिक परिस्थिति बलियो हो भनेदेखि अहिले हामी ल त सबै नेपाली कङ्ग्रेस, नेकपा, समाजवादी, के के वादीहरू सबै हामी एक ठाउँमा हुँ त कसले कुनले हलाउँछ। तर जब हामी चाहिँ
आन्तरिक रूपमा नेपालका दलहरू कमजोर छन्।
अनि हामी जब घरभित्रको झगडा हुन्छ, तपाईँले गाउँको ठ्याक्कै तपाईँले उदाहरण त्यही काम लागु हुन्छ। तपाईँले गाउँमा कुनै अलिकति घरमा छ पत्र होला गर्न थालेपछि यसो गरेर च्याउँछ, के के भयो भन्छ गर्छ, त्यो चाहिँ के के मिलाउनु पनि लाग्छ, नभए कसलाई तान्छ कसले, त्यही हो परिस्थिति भनेको होइन। त्यही कारण अब ओलीजीकोमा बिस्तारै यो आन्तरिक कलह बढ्दै गएपछि त्यसपछि एउटा त्यो पाटो, अर्को पाटो उहाँ चाहिँ उहाँहरूलाई कोही लाग्यो कि हामी त साम्यवादी हौँ, CPC NPC होइन, सी जिनपिङ थट मलाई लाग्छ यो अहिले ओलीजीले 5 वर्ष चलाएको छ। सुन्नु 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 प्लिज सुन्नुहोस्।
समाजवादको बाटोमा हामी छौँ भनिरहनु भएको छ उहाँले, पटक पटक भनिरहनु भएको छ।
सी जिनपिङ थटको ट्रेनिङ आयो होइन, ओलीजीले 5 वर्ष कायम गरेदेखि ओली थट पनि निकाल्नुहुन्थ्यो उहाँले होइन चाहिँ। त्यही कारण त्यो खालको एउटा चाहिँ म त हामी त कम्युनिस्ट शासन कम्युनिस्टबाट आएको भनेर दुईवटा कम्युनिस्ट पार्टी मिलिसकेपछि जनताले यत्रो ठुलो हामीलाई कम्युनिस्टको लागि त्यो भ्रम पनि उहाँहरूलाई थियो। यद्यपि विश्व परिवेश नेपालको सांस्कृतिक धार्मिक र राजनीतिक परिवेश त्यस्तो थिएन, नभएपछि त्यो कहाँ भयो मिलन भएन दुईवटा पुसको। उहाँहरू कम्युनिस्टतिर दृष्टिकोणबाट पुस गर्ने, समाजको जुन परिस्थिति छ त्यसले त्यसलाई अर्कोतिर ठेल्ने, यो आन्तरिक जुन छ तपाईँको चाहिँ एउटा class of interest, class of तपाईँको चाहिँ ऊ एउटा चाहिँ आफ्नो आफ्नो उयसमा त्यसले गर्दाखेरि पनि उहाँहरूमा यो बिग्रायो, आन्तरिक बिग्रायो। आन्तरिक बिग्राएको लागि समाजशास्त्रीले पनि मैले भन्ने गर्छु, तिनवटा प्रधानमन्त्री एक ठाउँमा छन्, तिनीहरू कहिले पनि मिलेर बस्दैन, सबै महत्त्वाकांक्षी छन् होइन, त्यो पनि एउटा फ्याक्टर हो। भोलि ओलीजी पनि जाँदाखेरि 4जना प्रधानमन्त्री हुन्छ एक ठाउँमा, एउटा पार्टी सिङ्गल भएदेखि 4वटा प्रधानमन्त्री एक ठाउँमा भएर कसले कसलाई टेर्ने, हो केयर्स, म चाहिँ हम किसी से कम नहीं भन्दाखेरि त्यो खालको परिस्थितिले
उहाँले त अब पुस्ता हस्तान्तरण गर्छु भनिरहनु भएको छ नि, यो कतिको व्यवहारिक छ?
त्यो अब हस्तान्तरण त्यो त हाम्रा पनि नेताहरूले भन्दै गर्छन् नि होइन, हामी नै भन्छौँ हस्तान्तरण, यो फेरि अब त्यो त उहाँको कुरा हो। तर मलाई भन्नु चाहिँ म पुस्तामा विश्वासै गर्दिनँ। पुस्ता एज होइन, एजिलिटी भन्छ अङ्ग्रेजीमा होइन, भने मतलब तपाईँको सक्रियता, तपाईँको चाहिँ डाइनामिजम, गतिशीलता, तपाईँको सोच्ने शक्ति, स्मरण गर्ने शक्ति, दूर दृष्टिकोण एउटा युवाको भन्दा तपाईँको अहिले तपाईँको देख्नु न जो बाइडेन 77 वर्षको छन्, अहिले ट्रम्प 75 वर्षका छन् होइन। विश्वमा धेरै उमेरका 80 वर्षका मान्छे प्लस भएका पनि छन्। अस्ति भर्खर माथि 94 वर्षमा भर्खर फेरि छोडे उनले प्रधानमन्त्रीको। यो उमेर पुस्ता भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, उहाँको आफ्नो होला। तर म नेपाली कङ्ग्रेसमा त्यो पुस्ता भन्ने विषय गर्दै म प्रतिस्पर्धा र गतिशीलता, एउटा तपाईँको दृष्टिकोण, विचार।
अब नेपाली कङ्ग्रेसले के चाहन्छ यो विकसित परिस्थितिलाई एउटा मध्यमार्गी बाटोमा ल्याउनको लागि?
नेपाली कङ्ग्रेसले चाहने भनेको शान्तिपूर्ण तरिकाले, सभ्य तरिकाले देशको अखण्डता, राष्ट्रियता, स्वाभिमानलाई कहीँ पनि बिग्र नहुने हिसाबले होइन, लोकतान्त्रिक पद्धति, संसदीय अव्यवस्थालाई अगाडि बढाउने र घाइते भएको संविधानलाई औषधि उपचार गरेर मलमपट्टि लगाएर त्यसलाई फेरि सक्रिय बनाएर हाम्रो चाहिँ सिस्टमलाई अगाडि बढाउने, त्यही हो हाम्रो लक्ष्य।
कङ्ग्रेसमा एकता छ अहिले, यसरी बुझौँ।
कङ्ग्रेसमा एकता, वैचारिक एकता, अब हाम्रो पार्टीको मिटिङ भएपछि जब त्यसले अन्तिम निर्णय गर्छ, निष्कर्षमा पुग्छ, त्यो बेला हामी चाहिँ एकतामा पुग्छौँ। अहिले त आफ्नो विचार राख्न त पाइन्छ नि, मैले मेरो विचार राखिरहेको छु अहिले।
कङ्ग्रेसमा रुखभन्दा बढी चाहिँ हाँगा बढी भए, विभिन्न खालका विचारहरू जन्मे, भोलि कङ्ग्रेसकै नेकपाकै स्थिति आउला कि भन्ने खालका कुराहरू पनि गर्छन् नि अहिले।
यस्तो हुन्छ न, ती हाँगाहरू मिलेर रुख भन्ने हो होइन, हाँगाहरूको शक्ति, जोइन्ट शक्तिबाट रुख कमजोर हुँदैन।
रुख कमजोर भयो अरे नि त हाँगाको कारणले।
जब हाँगा नभइकन फेरि रुख त नाङ्गो हुन्छ नि त, हाँगो पनि चाहिन्छ, तर हाँगो धेरै तपाईँको चाहिँ भाँचिने खालको, मक्किने खालको भएर रुखको बोझै भाँच्ने खालको भयो भने चाहिँ फरक कुरा हो होइन। त नहोइन भनेदेखि मेरो भनाइ के भनेदेखि समूह जहाँ पनि हुन्छ ग्रुप, यहाँ अहिले त्यहाँ पनि ग्रुप छ, रापडो कति चिरा भइसक्यो होइन, फेरि जोडिँदैछ, फुट्दैछ, जोडिँदैछ। अनि के अरे त्यो समाजवादी भन्ने कतिवटा पार्टीका नाम फेरेर यहाँ आइन्छ अहिले होइन। बाबुरामजीको हालत त्यही छ।
जस्तो डाक्टर साहब, अब संसद विघटन भएको छ, पुनर्स्थापनाको माग राख्दै यहाँहरू सडकमा जाँदै हुनुहुन्छ, प्रधानमन्त्रीले भनिसक्नु भएको छ अब ताजा जनादेशमा जाने हो, निर्वाचनबाट डराउनेहरू पुनर्स्थापनाको माग राखिरहेका छन् भनेर त अस्ति भनिसक्नु भएको छ।
कसले भन्नुभयो?
प्रधानमन्त्री केपी शर्मा ओलीले यो कुराहरू सार्वजनिक रूपमै भनिसक्नु भएको छ।
उहाँले त बुझायो, उहाँले त आफ्नो आफ्नो अडानलाई उहाँले भन्नुभयो, उहाँले आफ्नो कुरा नै ठिक हो भन्ने
अब यो कङ्ग्रेसको गतिविधिलाई कसरी बुझ्ने त त्यसो भए आम नागरिकले?
होइन। प्रधानमन्त्री ओलीको भनाइबाट गतिविधि बुझ्ने होइन, हाम्रो आफ्नै गतिविधि हामीले बुझ्ने हो होइन। उहाँले त आफ्नो अडान ठिक छ भन्नुको लागि त्यो भन्नुभयो, स्वाभाविक होला उहाँले भन्ने कुराहरू। तर उहाँले पनि अब के चाहिँ उहाँलाई लाग्छ सर्वोच्चले उहाँले भनेको या उहाँले सोचेअनुसार गरिन्छ भन्ने उहाँलाई विश्वास होला कि त्यो मलाई थाहा छैन। तर उहाँले के भन्नुहुन्छ भन्ने कुराले हाम्रो पार्टीको गतिविधि होइन, उहाँले के गर्नुभयो भन्नु छैन, के गर्नुहुन्छ त्यसमा हो हामीले हेर्ने। संविधानमाथि प्रहार गर्नुभयो, त्यहाँ हामीले उहाँलाई काउन्टर प्रहार गर्ने हो आन्दोलनको मार्फतबाट दबाब दिएर जनतामा। अनि त्यसपछि अब सर्वोच्चमा केस गएको छ, सर्वोच्चमा केस गइसकेपछि हामीले सर्वोच्चको निर्णयलाई मान्नुपर्छ। किनदेखि सेपरेसन अफ पावर होइन, कुनै पनि तपाईँको सिस्टममा, चाहे प्रेसिडेन्सियल चाहे पार्लियामेन्ट्री, अहिले विश्वमा 75भन्दा बढी देशहरूमा पार्लियामेन्ट्री सिस्टम छ, चाहे कन्स्टिट्युसनल मोनार्कीको होस् या तपाईँको चाहिँ एउटा सिम्बोलिक सिरोमोनियल राष्ट्रपतिको हिसाबमा होस्, इन्डिया नेपाल जस्ता देशहरूमा, ती सबै देशहरूमा प्र्याक्टिस के छ भनेदेखि सबै देशहरूमा सेपरेसन अफ पावर चाहिँ चाहे प्रेसिडेन्सियल चाहे अब नामको लागि त अब चिनिया सिस्टममा पनि छ, तर न्यायाधीशहरू चाहिँ पार्लियामेन्टले नियुक्ति गर्छ, एकाउन्टेबल उनीहरू न्यायपट्टि हुन्छन्। हाम्रा माओवादीका साथीहरूले पनि संविधान बनाउँदाखेरि ए होइन चाहिँ न्यायाधीशहरू चाहिँ पार्लियामेन्टबाट नियुक्ति गर्नुपर्छ, पार्लियामेन्टपट्टि त्यो सबै कमिटीको मोडल उहाँहरूले ल्याउनु पर्छ, तर हामीले मानेनौँ त्यो बेला होइन।
त्यसकारण यतिखेर संविधानमा केही तलमाथि भयो, त्यसमाथि विवाद भयो भने त्यसको लागि इजलास छ संवैधानिक।
यदि संसद पुनर्स्थापना भएन भने कङ्ग्रेसले के गर्छ? अब चुनावी गतिविधिमा होमिन्छ,
भएन भने त निर्वाचन हो नि त। पुनर्स्थापना भएन भने निर्वाचन, बस बस त्यो मेरो विचार हो, त्यो जानैपर्छ।
निर्वाचनको तयारीमा जुट्छ कङ्ग्रेस।
किनदेखि तपाईँले एकातिर निर्णय मान्छु पनि भन्ने, अनि फेरि चाहिँ निर्णय तपाईँको पक्षमा आएन भने नमान्ने, त्यो त दोहोरो चरित्र भइहाल्यो नि। त्यसकारण मैले आज पनि
कङ्ग्रेस चुनावी तयारीमा त्यसपछि लाग्छ कि महाधिवेशन केन्द्रित गतिविधिमा लाग्छ?
होइन, हामीसँग वैशाखमा हामी चुनाव गराउनुपर्छ भन्ने हो। मैले हाम्रो नेता साथीहरूलाई भन्ने गरेको छु, तपाईँको क्षमता देखाउनुहोस्, चुनाव हुँदैन कि ओलीले गर्दैनन् कि होइन, चुनाव गराउनुको लागि डायलग गर्नुहोस्, भेटघाट गर्नुहोस्, वातावरण बनाउनुहोस्, त्यहाँ तपाईँको आफ्नो परीक्षण त्यहाँ हुँदैछ। त्यस कारण तपाईँहरूले ए अब चुनावबाट चाहिँ नगऱ्यो भने के गर्ने होइन, गराएर तपाईँ देखाउने त्यो क्षमता राख्नुपर्छ भन्ने चाहिँ मैले। त्यसकारण हामीले होइन चुनाव हुने बारेमा अहिले हामीबाट समस्या छैन।
चुनाव हुने कुरामा कतिको विश्वस्त हुनुहुन्छ त्यसो भए?
समस्या कहाँनिर छ भनेदेखि जसरी 59 सालमा अब हाम्रो पार्टीको सभापतिको यो इतिहासमा भएको कुरा, तपाईँले या गिरिजाप्रसादकै कुरा इतिहासमा भएको कुरा, या मनमोहनकै कुरा इतिहासमा भएको कुरा, या सूर्यबहादुर थापाकै कुरा इतिहासमा भएको कुराहरू उहाँहरूले पनि संविधान यो संसद विघटन गरेका कुराहरू छन्। शेरबहादुरजी हाम्रो पार्टी सभापतिले 59 साल जेठ 8 गते उहाँले विघटन गर्दाखेरि ठ्याक्कै त्यही इतिहास अहिले दोहोरिरहेको छ होइन। पहिला 7 गते सङ्कटकालको लागि संविधान के अरे हाम्रो संसद बढाउने बेलामा गिरिजाबाबुले चाहिँ यसलाई अहिले सङ्कटकाल नबढाउने, त्यो अहिले बन्द गर्ने भनेपछि हाउस बोलाइसकेपछि स्पष्ट गर्न मागियो। त्यसपछि अनि 8 गते उहाँले हाउस विघटन गर्नुभयो। 9 गते उहाँलाई निलम्बन गर्ने, अब तपाईँलाई किन नगर्ने भनेर चाहिँ आयो। उहाँले जवाब दिनुभयो, चित्तबुद्ध भएन भने 11 गते उहाँलाई कारबाही गरेर निकालियो होइन। अनि निकालिसकेपछि के भयो भनेदेखि त्यसपछि मुद्दा पऱ्यो सर्वोच्चमा यो विघटन सम्बन्धीमा। अनि असोजको 1 गते निर्णय दियो चाहिँ उसकै पक्षमा, विघटनको पक्षमा। अनि गरिसकेपछि 2 गतेदेखि अनि अब उहाँहरू गिरिजाबाबुहरू चाहिँ सडकमा जानुभयो। त्यसपछि हामीले बानेश्वरमा भेला गऱ्यौँ। भेला चाहिँ महाधिवेशन महासमिति साथीहरूलाई बोलायौँ। त्यसपछि नेपाली कङ्ग्रेस हामी आधिकारिक हौँ भने कसरी इतिहास दोहोरिँदैछ, आधिकारिक हौँ भने उहाँलाई गिरिजाबाबुलाई कारवाही गर्ने भन्यो उल्टै होइन।
ठ्याक्कै त्यही घटना अहिले घटिरहेछ।
त्यसपछि हामीले चाहिँ हामी आधिकारिक भनेपछि हामीले सबै लिस्टसहित हामी निर्वाचन आयोगमा गयौँ, रुख चिन्ह हाम्रो बन्यो, नेपाली काङ्ग्रेस हाम्रो बन्यो। अन्त त निर्वाचन आयोगले गिरिजाबाबुलाई दियो सरी यो चाहिँ असोज 1 गते होइन। अनि 2 गते हामीले नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको कलश चिन्ह भनेर हामी हिँड्यौँ। त्यसै कारण घटनाहरू
परिणाम के पाउनुभयो त्यति बेला?
परिणाम हामीले के पाउने भन्दा पनि त्यो बेलाको परिस्थितिको उपज हो। त्यो बेला ज्ञानेन्द्र पनि थिए होइन, सायद त्यो बेलाको दबाब थियो होला शेरबहादुरजीलाई सभापतिलाई विघटन गर्ने। परिणाम त अब अस्थिरता भयो होइन। अनि अब माओवादी चम्किए, अस्थिरता भइसकेपछि माओवादीको विद्रोह बढ्दै गयो, मान्छेहरू मारिँदै गए। त त्यो परिणाम त त्यो परिणामभन्दा पनि नकारात्मक दुष्परिणामहरू आए त्यसमा शङ्कै छैन। त्यसकारण त्यो बेलाको परिस्थिति बेग्लै थियो। अब अहिले भनेको चाहिँ त्यो बेला ज्ञानेन्द्र थियो, उसका विरुद्धमा हामी सबै उत्रिन सक्थ्यौँ। उसँग राजकीय सत्ता पनि बाँकी नै थियो जसले पुनर्स्थापना गराउन सक्थ्यो। अब त्यो छैन। अब हामी कसलाई, हाम्रो कमन एनिमी को हो, ओली कि राष्ट्रपति कि या अरू कोही? अनि हामी कसरी जुट्ने, अनि कसले गराउने पुनर्स्थापना, कोसँग शक्ति छ होइन। यी सबै कुनै पनि एउटा नेताले चाहिँ निर्णय गर्दाखेरि यी सबै कुराहरू लिएर गर्नुपर्छ। त्यसपछि हामीलाई हेरिरहेको छ बाहिरी शक्तिहरूले, यहाँ जब तरल अवस्था आउन सक्छ उनीहरू पनि यहाँ चाहिँ वाच गरेर मात्रै बस्दैनन्, खेल्छन्। यो विश्वको नियम हो अन्तर्राष्ट्रिय सम्बन्धमा। यी सब कुराहरूलाई हामीले बुझेनौँ भने अनि परिणामहरू हामी भोग्दै जान्छौँ। हाम्रो शैली के छ, तदर्थी हेडसिजम होइन, आयो गऱ्यो फेरि भोलि बिर्स्यो, अर्को फेरि आयो। अनि तर दूरदृष्टिकोण नराख्दाखेरिको परिणाम यहाँसम्म हामीले भोग्दै आएका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले 2/3 ल्याउँछ अबको ताजा जनादेशमा जाँदै गर्दाखेरि भनेर उहाँहरूले एक खालको प्लानिङ गरिरहनु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
त्यसरी त्यो अब के लिने, त्यो अब उहाँले त्यो आफ्नो आश देखाउने, ल हामी म अझै पनि मै हुँ, मेरै यसमा त्यो
त्यसले त के सङ्केत गर्छ भने कङ्ग्रेस कमजोर छ भन्ने खालको कुराहरू पनि आकलन गर्ला नि मान्छेहरूले त।
होइन सुन, त्यस्तो त्यसलाई त्यो त्यसरी त्यस्तो किन कहाँ कमजोर, उसले त के भन्दै अहिले पनि दम्म बोकिराख्नु भएको छ ओलीजीले। अहिले मैले पहिला दुई तिहाई मैले ल्याएको थिएँ, यो दाहालजी बिचमा आएर नाफा खान खोज्नु भएको मात्रै हो। उहाँ त घर भेट्यो, उहाँ त घर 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 के अरे यो घर भाडा बसेको मान्छे, अब मलाई नै निकाल्न खोजेर कायम चाहिँ मेरो नाममा आएको होइन, अहिले पनि फेरि आउँछ भने त्यो त एउटा चुनावी एउटा पोलिटिकल स्टन्ट हो त्यो।
फेरि 2/3 ल्याउँछु भनिरहनु भएको छ।
अब त्यसले हामीलाई कमजोर बनाउने त्यत्तिको भरमा अब चाहिँ जनताले ए अहिले पनि ओली त बहादुर रहेछन् भन्ने कुरा मलाई लाग्दैन, त्यस्तो सोच्छन् भनेर त्यो तपाईँले भन्नुभयो, त्यो मलाई लाग्दैन।
चुनावमा जाँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको स्थान के होला त त्यसो भए?
स्थान त अब हामीले अब जनतामा जाने हो, जनताको जनमतको कदर गर्ने हो, हामीले हामीलाई बहुमत दिनुहोस् भन्ने हो। मलाई लाग्छ चुनावमा अब कहिलेकाहीँ परिणामहरू उल्टो सुल्टो दुवै आउँछन्। अब हामीले आशा गर्छौँ हामी यसपालि कम्युनिस्टहरूलाई दिएको जनमतको ठुलो दुष्परिणाम आयो, कम्युनिस्टलाई दिएको जनमतको धेरै ठुलो अपमान भयो, देशलाई विग्रहतिर गर्छले। आखिर हामीले यहाँसम्म विश्वास गर्दा गर्दा भोट हाल्दा हाल्दा खोक्रा सपना उताउला नाराहरूमा विश्वास गरेर यहाँसम्म आयौँ। अब हामीलाई चाहिँ पुरा छर्लङ्ग भयो, अहिले निलो निलो आकाश जस्तै। अब कम्युनिस्ट भनेको के रहन्छ, एउटा फोका रहेछ, हिजो अस्ति चाहिँ हामीले पनि त्यो फोकालाई माथि उठाएको थियो, तल खस्यो फुट्यो भन्ने खालको पनि अनुमान जनताले अब गर्नेछन्। र मलाई लाग्छ अन्ततगत यही हावापानीमा हुर्केको, यही जन्मेको पार्टी नेपाली कङ्ग्रेस सबै धर्म संस्कृतिको सम्मान गर्ने, सबैको चाहिँ हक र अधिकारको सुरक्षा गर्ने, चाहिँ गरिब र अशिक्षितहरूको लागि सबैभन्दा बढी मात्रामा चाहिँ आर्थिक विकासका कार्यक्रमहरू लगेर समृद्ध नेपाल खडा गर्ने, एउटा स्वाभिमानी परराष्ट्र नीति कायम गर्ने यही पार्टी रहेछ। यहीँ जन्मेको, यहाँ कुनै ठुल्ठुला दारी पालेका त टाउका खालका मार्क्स लेनिन भन्ने पनि छैनन्। कोइराला, सिंह, नेवार या भट्टराई, ब्राह्मणहरूका कोइरालाहरू होइन, यी सबै यहीँका हाम्रै तपाईँको जात जातिहरू, हाम्रै समुदायका मानिसहरू हुन्। उहाँहरूले यत्रो 7 सालको क्रान्ति गरेर गर्नुभयो आफ्नै बलमा। भन्दाखेरि अब कहाँको को मार्क्स, कहाँको लेनिन, कहाँको माओजेतुङ, कहाँको तपाईँको स्टालिन, अनि यी सबै बोकेर आएर अब चाहिँ फेरि जमाना उल्टिसकेको चाहिँ कहीँ पनि विश्वमा कहीँ पनि छैन। यो साम्यवाद यो खोक्रोमा लिएर आएको थियो, यो अन्ततगत यो फुट्यो। र ओलीजीको पनि पृष्ठभूमि त्यही हो। पछि उहाँ त 48 सालबाट ट्रेनिङमा आउनुभयो संसदीय अभ्यासमा, तर उहाँ पनि त्यही नक्सलवादी मुभमेन्ट 27 सालमा पारिपट्टि उहाँहरू जहाँ बस्नुहुन्छ त्यहाँ पारिपट्टि नक्सल भन्ने छ एरिया, अनि त्यहाँ चाहिँ चारु मजुमदार, कानुन सन्याल भन्ने नक्सलवादी नेताहरू थिए। उनीहरूले चाहिँ भारतीय कम्युनिस्ट पार्टी मार्क्सिस्टको उसमा चाहिँ अब चाहिँ यो माओको विद्रोह गर्नुपर्छ भनेर लागे। विद्रोह भनेको जमिनदारहरूलाई जमिन खोज्ने अनि किसानहरू लगेर चाहिँ जमिनदारलाई सफाइ गर्ने, किसानको विद्रोह गरेर माओको जस्तै अनि एकदलीय साम्यवादी गर्ने भनेर यहाँ बिचरा ओलीजी त अल्लारे, अब पढाइ पनि थिएन, 7-8 क्लास कति थियो, उमेर पनि 18-19 वर्ष थियो होला। अब अल्लारे उमेरमा उहाँ पनि अब मान्छे अब 7-8 जना मारिए होइन। एउटा धर्मभक्त ढकाल भन्ने सबभन्दा ठुलो जमिनदार राति गएर खाना खाँदै गर्दाखेरि अब उहाँहरू हो हाम्रो अरू साथीहरू के अरे यो मैनालीहरू, आरके सिपीहरू यी सबै ग्याङहरू हुनुहुन्थ्यो नि होइन। उहाँ पनि लैलैमा लाग्नुभयो ओलीजी पनि। अब त्यो त्यस बापत उहाँले जेल बस्नुभयो, भित्र तपाईँको चाहिँ गोलघरमा बस्नुभयो। म पनि सेन्ट्रल जेलमा बस्दाखेरि उहाँभित्र लग्यो 4-5 जना उहाँ सुताइराखेको हुन्थ्यो, यो खुट्टामा कल्ली लगाएर भन्दाखेरि उहाँले पनि त्यही माओको सपना देखेर आउनुभयो। त्यो व्यक्ति हत्यामै विश्वास गरेर आउनुभएको छ। खड्गप्रसाद ओली र पुष्पकमल दाहालको पृष्ठभूमि मिल्छ अलि। उहाँले पछि आउनुभयो, उहाँले धेरै मान्छे मार्ने काम गर्नुभयो, यो हत्या र विद्रोहको काम गर्नुभयो उहाँले एउटा अन्धविश्वासमा। ओलीजीले धेरै वर्ष अगाडि, आजभन्दा 50 वर्ष अगाडि नै यो काम थाल्नुभएको थियो। त्यो काम थालेर उहाँ यहाँसम्म आइपुग्नुभयो। तर अहिले म ओलीजीलाई चाहिँ के चाहिँ विश्वास गर्छु भनेदेखि उहाँका ती अलिअलि धङधङ्गी त केही बाँकी छन् जुन अहिले मैले भने, तर के भने पुरा अहिले चाहिँ एउटा संसदीय अभ्यासमा 48 सालदेखि यहाँसम्म आउँदाखेरि झन्डै 30 वर्ष भइसक्यो। त्यो ट्रेनिङमा आएको हुनाले उहाँले चाहिँ अब दाहालजी भर्खर हुनुहुन्छ, नयाँ हुनुहुन्छ, उहाँलाई अझै पनि माओले ढङ्ग बेलामा मौकामा
जस्तो अब नेपाल कम्युनिस्ट पार्टी नेकपा कुन चाहिँ आधिकारिक हो भन्ने खालको एक खालको कन्फ्युजन सृजित भइरहेको छ।
हो
अब आन्तरिक पार्टीको आन्तरिक द्वन्द्वको परिणाम हो अहिले जे गतिविधि भइरहेछ नि।
आन्तरिक द्वन्द्वको परिणाम हो। र अहिले तपाईँले म जोड्न चाहन्छु, अहिले मैले तपाईँलाई इतिहास भन्दै थिएँ।
र केपी शर्मा ओलीको
अब ठ्याक्कै चुनाव नहुने खतरा कहाँ छ भनेदेखि त्यो निर्वाचनमा गएर त्यहाँ ठोकिन्छ दुवैजना, त्यहाँ सूर्य मलाई देऊ होइन, सूर्य हाम्रो हो, नेकपा हाम्रो हो भन्ने त्यो विवाद हुन्छ। निर्वाचन आयोगलाई दुविधा हुन्छ कि उसले फ्रिज गर्नु पऱ्यो त्यो चुनावी चिन्हलाई, यो अहिले तपाईँहरूलाई यहाँ अहिले हामी दिन्नौँ, दुईवटा बेग्ला बेग्लै चुन्नुहोस् भनेर दिएर कि उहाँले मान्नु पऱ्यो। सायद उहाँहरू मान्नुहुन्न, नमानेपछि ओलीजीले माने पनि उहाँहरू मान्नुहुन्न, सायद दुवैजना नमान्लान्। नमानेपछि के हुन्छ, त्यसैले चुनाव बिथलिन सक्छ। चुनाव बिथलियो भने संविधान पनि जान्छ, लोकतन्त्र पनि जान्छ, त्यसपछि अनि हामीले ल्याएको उपलब्धिहरू सबै जान्छन् र देश एउटा गम्भीर सङ्कटमा पर्छ। त्यसको व्यवस्थापन फेरि सुन्नुहोस्, त्यसको अन्तिम लजिकल एन्ड त्यो दाहाल देउबा ओली को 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 बसेर गर्न सक्ने क्षमता अब धेरै गाह्रो छ। त्यसको व्यवस्थापन अरू कसैले गरिदियो भने
भनेको देश सङ्गीन मुडमा पुगिसक्यो यो परिस्थितिले गर्दा।
त्यो व्यवस्थापन सुन्नु, त्यो व्यवस्थापन अरू कसैले गरिदियो भने अरू के के बुँदे सहमति गरे जस्तै फेरि भयो भने 62 साल मङ्सिर 7 गते मङ्गलबारको दिनमा गरे जस्तै त्यो भयो भनेदेखि अनि त्यसपछि व्यवस्थापन पनि अरूले गर्ने, अनि तपाईँको स्वतन्त्रता जुन छ नीति निर्माणका पोलिसीहरूमा त्यो पनि कता कता हराउने। तपाईँको एउटा चाहिँ हेर्दाखेरि अखण्डता सार्वभौमता छ, टेरिटोरी छ, तर तपाईँको जुन गुदी कुरा छ तपाईँले चाहिँ चलाउने सार्वभौम तपाईँको चाहिँ नीति निर्माण गर्ने त्योमा कतै गरेर कुठाराघात भइदियो भने त्यसको जिम्मा कसले लिन्छ? दाहालजीले लिनुहुन्छ, ओलीजीले लिने कि या हामी आन्दोलन गरेर अगाडि बढ्दाखेरि हामीले लिने हो कि? यो यक्ष प्रश्न भन्छ नि। र तपाईँलाई अन्तिममा यति नै भनौँ, यति नै यही कुरा छ, यसको टुङ्गो पहिला यी हाम्रा नेताहरू बसेर गर्नुपर्छ।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यो सबै आदरणीय जनसमुदाय बडो अप्ठ्यारो अवस्था छ र शान्तिपूर्ण तरिकाले हुन त अब नेपाली कङ्ग्रेसको आधिकारिक धारणा आइसकेको छैन। मेरो चाहिँ अपिल के हुन्छ भनेदेखि सर्वोच्चको चाहिँ निर्णयलाई सम्मान गरौँ। हामीले त्यो पनि गरेनौँ भने त्यो संस्था पनि भताभङ्ग हुन्छ अनि केही बाँकी रहँदैन। राष्ट्रपतिप्रतिको पनि त्यो पनि चाहिँ जुन देशको मान मर्यादा त्यो पनि जान्छ, प्रधानमन्त्री पद्धति त्यो पनि जान्छ, संसदीय अभ्यास पनि जान्छ, संहिता पनि जान्छ, संविधान पनि जान्छ। त्यसैले यसको लागि अहिले हामीहरूले त्यो सर्वोच्च त्यो न्यायालय पनि गयो भने केही बाँकी रहँदैन। त्यसकारण न्यायालयलाई हामीले विश्वास गरौँ, त्यसले दिएको निर्णय जे आउँछ त्यसलाई लिएर हामी अगाडि बढ्ने। चुनावमा मलाई लाग्छ तपाईँको माध्यमद्वारा मैले अन्य माध्यमबाट पनि भनेको छु, दाहालजी, पुष्पकमल दाहालजी, माधव कुमार नेपालजीहरूलाई अन्य खालको कुनै निर्वाचन नभएर सङ्कट आयो भनेदेखि त्यो सङ्कटको व्यवस्थापन तपाईँहरूबाट हुन्छ कि हुँदैन, त्यसको नेतृत्व लिएर अगाडि बढ्न सक्नुहुन्छ, त्यो शून्यतामा तपाईँहरूको भूमिका कस्तो हुन्छ भने भोलि त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसकारण तपाईँहरूले देशको आफ्नो धरतीको माटो तपाईँले गरेको अहिलेसम्मको आन्दोलनलाई स्मरण गरेर नेपाली जनता जो शहादत प्राप्त गरे उनीहरूलाई स्मरण गर्दै तपाईँहरूले चाहिँ अगाडि यो जे निर्णय आउँछ त्यसलाई मानेर अगाडि बढ्नुहोला। बढ्नु भएन भने आउन सक्ने कुनै पनि सङ्कटको जिम्मेवार तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि हुन्छौँ।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
ल, धन्यवाद।
हस्, धन्यवाद। आज हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री डाक्टर नारायण खड्कासँग समसामयिक राजनीतिक विषय केन्द्रित कुराकानीलाई जोड्ने प्रयास गऱ्यौँ र अबको लागि भने इन्टायर टिमको साथबाट म कार्यक्रम प्रस्तोता श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।